अहिले हामी जोमसोम जाँदै गर्ने बेलामा चाहिँ अहिले हामी लेते बजार आइपुगेका छौँ। अनि लेते बजार भनेको हाम्रो मुस्ताङ जिल्लाको एउटा सानो बजार हो। अनि हामी यहाँबाट चाहिँ अब नेक्स्ट हाम्रो यता जोमसोम जाँदै गर्दाखेरि यहाँबाट 24 किलोमिटर जति टाढा छ। अनि हामीले 2500 मिटरको एलिभेसनमा छौँ हामी। अनि अहिले हामी चाहिँ ठ्याक्कै यो लेते बजारमा छौँ। यता मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कति राम्रो यहाँको सिन जुन छ एकदम। अनि हिमाल चाहिँ अलिक ठ्याक्कै ढाक्दै ढाक्दै गयो, नत्र यता पुरै हिमाल देखिएको थियो। अब जस्तै अब हाम्रो यहाँबाट हेर्न सक्छौँ, यतापट्टिको हिमाल चाहिँ हाम्रो निलगिरी हिमाल हो। अनि यो यतापट्टिको चाहिँ हाम्रो अन्नपूर्ण हिमाल हो। अनि फेरि हामीहरूको यतापट्टि चाहिँ हाम्रो ठ्याक्क धौलागिरी देखिन्थ्यो, ठ्याक्क अहिले बादलले चाहिँ पुरा छोपिएको छ अहिले। यति बेला अहिले म हाम्रो मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम को पारी आएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ जोमसोम, यो चाहिँ हाम्रो जोमसोमको बजार हो। अनि यो हाम्रो जोमसोम एयरपोर्ट हो, जुन अहिले यति बेला बन्द छ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बरतिर चाहिँ बल्ल स्टार्ट हुने रहेछ। तपाईँ यहाँभन्दा माथि गयौँ भने चाहिँ हामीहरूको अब कागबेनी, अप्पर मुस्ताङ एरियामा चाहिँ अब हामीहरूको जस्तै त्यो चाराङ, अनि हामी अब कोरोला बोर्डरसम्मै पुगेको थियौँ हामीहरू। अब उताको भूगोल चाहिँ लगभग लगभग यस्तै यस्तै उता हाम्रो उता त्यो सुकेको डाँडा देखे जस्तै ठ्याक्क सेम सेम भूगोल छ उतापट्टि। जस बाटो चाहिँ राम्रो थियो, राम्रो लाग्यो मलाई। नेपालभरिमा यस्तो भूगोल भएको ठाउँमा पनि बाटो चाहिँ ठिक तरिकाले हामीले। अब यति बेला म ठ्याक्क हाम्रो कोरोलाको नाकामा छु। अनि ठ्याक्क हाम्रो यता वारी चाहिँ हाम्रो नेपाल भयो, अनि पारी चाहिँ हाम्रो चाइना भयो। अनि यो चाहिँ हाम्रो मुस्ताङ जिल्लाबाट कोरोला नाका भयो के अरे। अनि हाम्रो यस्तो सबैले देख्न सक्छौँ, हाम्रो ठ्याक्क नाका पारी हाम्रो पुरै एकदम बिल्डिङहरू, भिडभाड सबै यस्तो छ। तर हाम्रो नेपालपट्टि हेर्ने हो भने चाहिँ यहाँ यो चाइनाको सामानहरू बेच्नलाई अब राखेका टेन्टहरू मात्रै छन्, न आर्मी छन् न पुलिस छन् है। अलिकति हेर्दा पनि अलिकति विरक्तै लाग्ने जस्तो देखिने रहेछ। तर जे होस् यहाँसम्म आइपुग्यौँ। अनि यहाँसम्म चाहिँ म आफ्नो टाटा पन्च इभीलाई लिएर आएको। अनि यहाँसम्म आइपुग्छ कि आइपुग्दैन मलाई थाहा थिएन, तर आइपुग्यो, यहाँसम्म आइपुग्यो हामी। राम्रै एकदम रेन्जमै, राम्रै रेन्जमा आइपुग्यो हामी। काली गण्डकी रिभर।